भन्न सक्नुहुन्छ? परमेश्वरको राज्य, किङडम अफ गड है।
उहाँको जस्तै हामी चर्चमा जान्छौँ है, आराधना गर्छौँ, यो सब परमेश्वर सेवा सङ्गति, बाइबल क्लास, यो सबै हामी राज्यको खोजी गर्छौँ।
यस यस खोजी गर्छ बराबर। धेरै छ, लामो छ उहाँको राज्यको खोजी। अब जस्तो बाइबल पढ्नु, चर्चमा आउनु, सङ्गति गर्नु, एक दुसरेसँग भेटघाट गर्नु परमेश्वरको इच्छा हो यो सबै। तर इच्छा राज्यमा पुरा हुन्छ। जहाँ परमेश्वरको इच्छा पुरा हुन्छ वहाँ परमेश्वरको राज्य छ। उहाँको इच्छा यही हो, हामी गएर एक दुसरेसँग भेट्ने, एक दुसरेलाई माया गर्ने, प्रेम गर्ने है। यही त परमेश्वरको इच्छा हो कि हामी धार्मिकतामा रहने, होइन? यही त हो। र पहिलो परमेश्वरको इच्छा के हो? प्रेम हो। तीन चिजमा बाँडिएको छु है यो कुरोलाई मैले, तीन चिजमा। पहिलो हो प्रेम। उहाँको इच्छा जब पुरा हुन्छ, जब तपाईँले एक दुसरेलाई प्रेम गर्नुहुन्छ, प्रेममा रहनुहुन्छ, परमेश्वरलाई प्रथम कुरोमा प्रेम दिनुहुन्छ, त त्यो कुरो प्रेममा पुरा हुँदछ। दोस्रो कुरो हो न्याय, तेस्रो कुरो हो शान्ति। यो तीन चिजमा परमेश्वरको राज्य पुरा हुँदछ। अझै छ धार्मिकता, अझै छ होइन, तर यो तीन चिजलाई मैले सङ्गठन गरेको छु, एक गरेको छु र ल्याएको छु तपाईँको लागि है। पहिलो कुरो हो प्रेम। प्रेम भनेको तपाईँले के बुझ्नुहुन्छ? प्रेमको अर्थ हो, हेर्नुहोस् त्यसमा धेरै कुरो छ, अरूको निम्ति भलाइ गर्नु, होइन? मत्ती 25 कसरी पाउनुभयो भने पढिदिनुहोस् त, लामो छ तर यो मत्ती 25:33 देखि 41 सम्म। प्रेम, अरूको निम्ति भलाइ गर्ने कुरो।
मत्ती 25:33-41 हिन्दीमा छ है, पढिदिन्छु। वह भेड़ों को अपनी दाहिनी ओर और बकरियों को बाईं ओर खड़ा करेगा। तब राजा अपनी दाहिनी ओर वाले से कहेगा, हे मेरे पिता के धन्य लोगों, आओ उस राज्य के अधिकारी हो जाओ जो जगत के आदि से तुम्हारे लिए तैयार किया गया है। क्योंकि मैं भूखा था और तुमने मुझे खाने को दिया, और मैं प्यासा था और तुमने मुझे पानी पिलाया। मैं परदेशी था और तुमने मुझे अपने घर में ठहराया, और मैं नंगा था और तुमने मुझे कपड़े पहनाए। मैं बीमार था और तुमने मेरी सुधि ली। मैं बंदीगृह में था और तुमने मुझसे मिलने आए। तब धर्मी उसको उत्तर देंगे, हे प्रभु, हमने कब तुझे भूखा देखा और खिलाया, या प्यासा देखा और पानी पिलाया? हमने कब तुझे परदेशी देखा और अपने घर में ठहराया, या नंगा देखा और कपड़े पहनाए? हमने कब तुझे बीमार या बंदीगृह में देखा और तुझसे मिलने आए? तब राजा उन्हें उत्तर देगा, मैं तुमसे सच सच कहता हूँ, तुमने जो मेरे इन छोटे से छोटे भाइयों में से किसी एक के साथ किया, वह मेरे ही साथ किया। तब वह बाईं ओर से वालों से कहेगा, हे शापित लोगों, मेरे सामने से उस अनंत आग में चले जाओ जो शैतान और उसके दूत के लिए तैयार की गई है। कति 43 सम्म हो।
पढिभन्छ हामी है। यहाँ प्रेमको विषयमा बताउँदछ है। प्रेमले के दर्शाउँदछ? भलाइ उत्पन्न गर्दछ, सेवा गर्ने होइन, अन्त क्षमा दिने, दयालुता, आफूभित्र धेरै राख्ने होइन, त्याग नहार्ने, सत्यमा विश्वास राख्ने, अरूको गल्ती नहेर्ने, बुराइमा आनन्दित नहुने। अब यहाँ वचनमा हामीले पढेका छौँ त्यो राजा को हो जसले त्यो दुईजनाको बिचमा न्याय गर्दैछ, त्यो दुई लोगको बिचमा न्याय गर्दैछ, जसले चाहिँ एउटा लोकले भने, प्रभु हामीले तपाईँलाई कहिले नाङ्गो देख्यौँ र कपडा पहिरायौँ, कहिले तपाईँ हाम्रो छेउमा आउनुभयो, हामीसित खाना माग्नुभयो, तपाईँलाई भोका हुनुहुन्थ्यो हामी तपाईँलाई खुवायौँ, कहिले तपाईँ बन्धनमा हुनुहुन्थ्यो कि हामी तपाईँ भएकोमा आयौँ। परमेश्वरको त्यहाँ उत्तर छ कि जहाँ तिमीहरूले सानोभन्दा सानोलाई गरेको छौ त्यहाँ मलाई गरेको छौ। परमेश्वरले भन्नुको अर्थ चाहिँ हामीले भलाइ, अरूको निम्ति भलाइ गर्नुपर्छ, चाहे त्यो कोही पनि किन नहोस्। बाइबलमा यहाँसम्म लेखिएको छ कि तिमीहरूलाई अगर कसैले एक थप्पड गालामा हिर्काउँछ भने अर्को थप्पड पनि गालामा थपिदिनु। मैले अस्ति एउटा प्रचारकको प्रचार हेर्दै थिएँ, बसभित्र, इन्डियाको होइन फरेनको हो, एउटा प्रचारकले प्रचार गर्दै थियो, प्रभुको समय निकट छ, पश्चाताप गर्नुहोस् भन्दै बिचराले प्रचार गर्दै थियो। तर त्यो बसको अगाडिको व्यक्तिको अगाडि बस्ने मान्छेलाई अचानक रिस उठ्यो भने, त्यो चुप रह, नबोल यहाँ, यो तेरो बोल्ने ठाउँ होइन भन्दै त्यो झगडा गर्नु थाल्यो। त्यो अन्त त्यो व्यक्तिले भन्यो, प्रभुले सोध्नु, भाइ तिमीलाई पनि प्रेम गर्छ, समय निकट छ, पश्चाताप गर्ने समय हो भन्दाखेरि उसले एक थप्पड दिन्छ त्यो गालामा।
हिर्काउँदा होइन बिचराको जबडाहरू हल्यो होला, तर उसले भन्यो तपाईँले मलाई यो गालामा हिर्काउनु भयो, मलाई यो गालामा पनि हिर्काउनुहोस्, किनकि हाम्रो प्रभुले बताउनु भएको छ एउटा गालामा कसैले चड्काउँछ हिर्काउँछ भने अर्को गाला पनि थापिदिनु। यो हाम्रो नम्रताको प्रभुले दिनुभएको शिक्षा हो, हिर्काउनुहोस् भन्दै गाला अगाडि लग्यो त्यो व्यक्तिको। अलिकति त्यो पछाडि हट्यो त्यो केटा, जवान केटा, उसलाई अप्ठ्यारो भयो, अब कसरी म अर्को गालामा हिर्काउँ। यो फ्याक्ट कुरो हो, यो प्रभुले हामीलाई बताएको कुरो। अगर तिमीलाई हिर्काउँछ भने अर्को गाला नम्रता साथ थापिदियो भने त्यो व्यक्तिको मुटु जति ढुङ्गाको किन नहोस् बलिएर बिल्लेर के हुन्छ, मासुको हुन्छ। त्यो व्यक्ति बिचरा एकछिन त अकमक्क पर्यो, म यसलाई हिर्काउनु नहिर्काउँ हिर्काउँ नहिर्काउँ है। अरूले भन्दै थियो अरे हिर्का हिर्का, त्यहाँ पछाडि बस्ने मान्छेहरूले पनि भन्दै थियो मार मार दे अझै गालामा चड्का, तर अरूले भन्दै थियो नगर त्यस्तो। भन्दा भन्दा त्यो व्यक्तिले चाहिँ कन्टिन्यू भए पनि भनिरह्यो, हेर भाइ तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्दै उसले कन्टिन्यू भन्यो। अचानक उसको मन के भयो, रुन थाल्यो बिचरा। त्यही घडी त्यो व्यक्ति रुयो त्यहाँ, त्यो बसभित्रै बस चलिरहेको छ, त्यहाँ मान्छेहरू छक्क पऱ्यो, त्यहाँको मान्छेहरू पनि बसेकोहरू पश्चाताप गरे, उसले माफी मागे, भन्यो म माफी चाहन्छु, मैले तपाईँलाई हात उठाएँ। तर त्यही उसले सम्झायो कि हेर भाइ, परमेश्वरले तिमीलाई अति नै प्रेम गर्नुहुन्छ भन्दै ऊ रुनु थाल्यो, कराउनु थाल्यो त्यहाँभित्र। आएर बिचरा उसलाई गलामा हात पक्रेर उसलाई अँगाल्यो। हाम्रो प्रभुमा भलाइमा र प्रेममा यति शक्ति छ है। हाम्रो प्रभुले कसैलाई मार्नको लागि बन्दुक थमाएको छैन।
आमेन।
हाम्रो निहतियार लिएर, खुला हातमा केही हतियार लिएर जाऊ भनेर, तर वचन लिएर होइन, परमेश्वरको वचन लिएर। त्यो वचन त्यो व्यक्तिले त्यहाँ बोल्यो र त्यो व्यक्तिको मन तुरन्तै परिवर्तन भयो है। कति ठुलो कुरो परमेश्वरको प्रेम। यो प्रेममा फेरि के उहाँको राज्यको बारेमा बताउँदछ। उहाँको राज्य जहाँ कहीँ प्रेम छ, परमेश्वरको राज्य स्थापित हुँदैछ त्यो ठाउँमा। परमेश्वरको विल होइन, किङडम अफ गड, परमेश्वरको will, God's will, परमेश्वरको इच्छा यही हो कि हामी हाम्रो सानोलाई प्रेम गरौँ र हाम्रो जीवनमा उहाँको राज्य आउँछ। गल्ती गर्छ हाम्रो, अब कति हुन्छ उनीहरूले गल्ती गर्छ, तर उनीहरूको गल्तीलाई नजरअन्दाज गरेर हामीले उहाँलाई भलाइ देखाउनुपर्छ। यो उदाहरण एकदम पर्फेक्ट उदाहरण हो भलाइको। यो व्यक्तिले गालामा छड्कायो, तर त्यही समय परमेश्वरले उसको मनलाई पनि परिवर्तन गर्नुभयो। यो भलाइ उत्पन्न गर्छ भनेपछि परमेश्वरको राज्य त्यहाँ देखा पर्यो होइन। अब अर्को कुरा छ सेवा गर्ने कुराहरूमा। अब हामीले यहाँ पढिहाल्यौँ मत्तीको 25:33 देखि 41 सम्ममा, जहाँ चाहिँ भलाइ गर्ने व्यक्तिहरूलाई के भनिएको छ, ए मेरो प्रियजन हौ, आऊ तिम्रो लागि स्वर्ग तयार छ। जसले भलाइ गरेको छैन, जसले आफूभन्दा सानोलाई प्रेम गरेको छैन, जसले उनीहरूको निम्ति भोकाहरूलाई खाना दिएको छैन, नाङ्गोलाई लुगा दिएको छैन, त्यो व्यक्तिहरूलाई फेरि कहाँ हाल्नु? परमेश्वरले के भन्छ, ए दुष्ट हो मबाट, जुन जग्गा शैतानको लागि बनाइएको छ त्यो ठाउँमा तिमीहरू गइहाल होइन। त्यो व्यक्तिको लागि हो जसले चाहिँ परमेश्वरको राज्यदेखि चाहिँ बाहिर छ, जसले परमेश्वरको राज्यको बारेमा जानी जानी पनि अन्जान भएर बस्छ। हेर्नुहोस् कस्तो मन कठोर होला कि कोही बच्चा भोकले तडपिरहेको छ। संसारको हरेक इन्सानको मनमा एकचोटि त आउँछ कि यसलाई हामीले खुवाइदिउँ, जति ठुलो त्यो दुष्ट किन नहोस् एक, तर त्यो मनलाई हामी मारेर त्यो बच्चालाई नजरअन्दाज गर्छौँ, तर्केर जान्छौँ भने के हुन्छ, त्यो हाम्रो कठोरता बाहिर आउँछ र हाम्रो नम्रता, हाम्रो भलाइ गर्ने आत्मा दबिएर जान्छ। हामीले जब हामी हर कोही व्यक्ति होस्, परमेश्वरले दुई कुरो राखिदिनु भएको छ। एउटा इभिल स्पिरिटले हामीलाई के गर्छ, उत्तेजना गर्छ त्यो कुरोलाई गराउनुको लागि, र एउटा परमेश्वरको आत्माले बताउँछ कि नगर छोरा, यो गलत हो होइन। हामीले अब त्यो व्यक्तिले अगर दुष्टको आत्माको कुरा सुनेर भलाइको काम छोड्यो भने त्यसको अन्त के हुने रहेछ, त्यो नर्क गयो होइन। र त्यही कारणले परमेश्वरको राज्यमा चाहिँ प्रेम सबैभन्दा ठुलो कुरो हो। अब सेवा गर्ने कुरा हामी हेर्दछौँ। यूहन्ना 13:5 र 25, लामो छ, अलिकति लास्टमा हामी हेर्नेछौँ। यूहन्ना 13, येशूले चेलाहरूका खुट्टा धुनुभएको होइन, यति नै म तपाईँलाई बताउँछु। उहाँले सेवा गरेको छ होइन। यो तपाईँले घरमा गएर पढ्नुहोस् 13, उहाँले कति मजाले होइन आफ्नो चेलाहरूको खुट्टा धुनुभएको छ। 5 देखि लिएर 25 सम्म तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वरको राज्य स्थापित गर्दाखेरि सेवा पनि आफ्नो भित्र हुनुपर्छ, सेवाको हृदय। अब उहाँ परमेश्वर हुनुहुन्थ्यो येशू मसीह होइन, पूर्ण रूपले परमेश्वर हुनुहुन्थ्यो र पूर्ण रूपले उहाँ इन्सान पनि हुनुहुन्थ्यो।
उहाँले आफ्नो चेलाहरूको, अब त्यो समयमा सोच्नुहोस् न, प्रभु येशू मसीह परमेश्वर पवित्र र उहाँ एकदम पर्फेक्ट हुनुहुन्थ्यो र अपर्फेक्ट जो चाहिँ पर्फेक्ट थिएन त्यो व्यक्तिहरूको उहाँले खुट्टा धुनुभएको छ येशू मसीहले। उहाँ स्वर्गको राज्य छोडी, उहाँलाई थाहा छ कि म स्वर्गको राज्य हो, उहाँ परमेश्वरै हुनुहुन्थ्यो आफै। तर उहाँ जब चेलाहरूको खुट्टा धुनुभयो, उहाँले यहाँ के देखाउनु हुँदैछ? परमेश्वरको राज्यमा जो सबैभन्दा सानो हुन खोज्छ त्यो सबैभन्दा ठुलो हो, होइन? सेवा, आफ्नो दाजुभाइ हरेकको लागि सेवा। त्यहाँ अब प्रभुलाई थाहा थियो यहूदा इस्करियोतले धोका दिन्छ परमेश्वरलाई, होइन? थाहा थियो येशूलाई, तर र पनि उहाँले त्यो व्यक्तिको पनि खुट्टा धोइदिनु भयो। अर्थ के हो कि मलाई परमेश्वरकोमा विश्वास गर्नेहरूको लागि मात्रै सेवा होइन, तर अरूको लागि पनि हामी सेवा गर्नुपर्छ। जो चाहिँ अन्य जाति जसले प्रभुलाई चिनेको छैन, विरोध गर्छ, विरोधीहरूलाई पनि हामी के गर्नुपर्छ? सेवा, माया, प्रेम गर्नुपर्छ र मात्रै उहाँको राज्य पुरा हुन्छ। किनकि हेर्नुहोस्, सारा सृष्टि परमेश्वरको हो, हरेक कुरो उहाँले बनाउनु भएको, चाहे म हुँ, भाइ हो, हाम्रो बाहिर भएको हरेक जो मन्दिरमा घन्टी बजाइरहेको छ, जसले पूजाआजा गरिरहेको छ, जसले हत्या गरिरहेको छ, त्यो पनि परमेश्वरकै सृष्टि हो। त्यो व्यक्ति पनि परमेश्वरको सृष्टि हो। तर त्यो व्यक्तिले कहिले गल्ती गर्छ? जब ऊ आफ्नो फ्री विलमा भएको छ, आफ्नो स्वेच्छाले उसले गल्ती गर्छ, हत्या गर्छ, परमेश्वरले त्यसमा केही हात छैन, परमेश्वरको त्यसमा केही हात छैन। त्यो व्यक्तिले आफ्नो स्वेच्छामा, आफ्नो इच्छाले के गर्छ? हत्या गर्छ। मैले अघि तपाईँलाई भनिहालेँ, त्यो व्यक्ति हत्या गर्नुभन्दा पहिले उसले धेरैचोटि सोच्छ पनि, र पनि उसको दुष्ट्याइले गर्दाखेरि उसको दुष्ट्याइ उसमाथि हाबी हुन्छ र उसले हत्या गरी पठाउँछ, होइन? व्यभिचार गरी पठाउँछ। किनकि यो चाहिँ दुष्टको इच्छा हो कि परमेश्वरको व्यक्तिहरूलाई या इन्सानलाई परमेश्वरदेखि टाढा राख्ने, दूर राख्ने। कहिले दूर हुन्छौँ हामी? उहाँको राज्यबाट कहिले दूर हुन्छौँ? जब हामी सेवा भलाइ गर्दैनौँ। जस्तो हामीले प्रभु येशूले सेवा गर्नुभयो आफ्नो चेलाहरूको, होइन? त्यस्तै अनुसारको हामी सेवा गर्नु पर्यो, भलाइ गर्नु पर्यो अरूको लागि, अरू व्यक्तिहरूको लागि, होइन? अब अर्को कुरो आउँछ क्षमा। हेर्नुहोस् है, हामीले के के पढ्यौँ? प्रेममा के के हुनुपर्ने रहेछ? अरूको निम्ति भलाइ, दोस्रो सेवा, जो प्रभु येशू मसीहले यति महान हुँदा हुँदा पनि उहाँले आफ्नो चेलाहरूको सेवा गर्नुभयो, उहाँको खुट्टा धुनुभयो उहाँले, है। अर्को कुरो क्षमा छ, क्षमा दिने। अब यूहन्ना 8को, यसै पुस्तकमा यूहन्ना 8को 3देखि 11सम्म पाउनुभयो, पढिदिनुहोस् या त लास्टको पढिदिनु हुन्छ।
तब स्त्री और फरीसी एक स्त्री को लाए जो व्यभिचार में पकड़ी गई थी और उसको बीच में खड़ा करके यीशु से कहा, हे गुरु, यह स्त्री व्यभिचार करते पकड़ी गई है। व्यवस्था में मूसा ने हमें आज्ञा दी है कि ऐसी स्त्री पर पत्थरवाह करे, अतः तू इस स्त्री के विषय में क्या कहता है? उन्होंने उनको परखने के लिए यह बात कही ताकि उस पर दोष लगाने के लिए कोई बात पाए। परंतु यीशु झुककर उंगली से भूमि पर लिखने लगा। तब वे उससे पूछते ही रहे। तो उसने सीधे होकर उनसे कहा, तुम में से जो निष्पाप हो वही पहले उसको पत्थर मारे। और फिर झुककर भूमि पर उंगली से लिखने लगा। परंतु वे यह सुनकर बड़े से लेकर छोटे तक एक एक करके निकल गए और यीशु अकेला रह गया और स्त्री वही बीच में खड़ी रह गई। यीशु ने सीधे होकर उससे कहा, हे नारी, वे कहाँ गए? क्या किसी ने तुझ पर दंड की आज्ञा न दी? उसने कहा, हे प्रभु, किसी ने नहीं। यीशु ने कहा, मैं भी तुझ पर दंड की आज्ञा नहीं देता, जा और फिर पाप ना करना।
आमेन।
आमेन।
है, परमेश्वरले यहाँ क्षमा गर्नुभएको, येशूले क्षमा गर्नु, क्षमा दिने अधिकार कसलाई छ? केवल एक मात्र परमेश्वरलाई छ, होइन? यो वचनले यहाँ दर्शाउँदछ कि प्रभु परमेश्वर हुनुहुन्छ, येशू परमेश्वर। यहाँ उहाँले क्षमा दिनुभएको छ त्यो स्त्रीलाई। अब व्यभिचारमा पक्रिएको, होइन? त्यो जमानामा इजरायलमा अगर कोही व्यक्ति, कोही स्त्री व्यभिचारमा पक्रेको छ भने तिनीहरूलाई ढुङ्गा हानेर मार्ने चलन थियो। तर जब प्रभुले भन्नुभयो कि जसले पाप गरेको छैन, जो निष्पापी छ, त्यसले आओस् र पहिले ढुङ्गा हानोस् भन्दाखेरि त्यहाँको बच्चाधरि, सानो बच्चाधरि पनि उठेर भागे, यानि कि गए त्यहाँबाट, होइन? भन्नुको अर्थ चाहिँ के हो भने परमेश्वरमा क्षमा छ। अब यहाँ उहाँले नियम पहिले हेर्नुहोस् है, हाम्रो व्यवस्थामा, पुरानो नियममा जब गइरहेको थियो पाटी, दशाज्ञा एउटा ढुङ्गाको पाटी लगेर, त परमेश्वरले आफ्नो औँलाले त्यहाँ लेख्नु भएको छ भनेको छ, होइन? त्यहाँ 10वटा आज्ञा लेखिएको छ आफ्नो औँलाले परमेश्वरले। यहाँ प्रभुले के गर्नु भइरहेको छ? त्यहाँ त ढुङ्गाको पाटीमा बनाएको छ, यहाँ खुद धरतीमा परमेश्वरले केही कोर्नु भएको छ। उहाँले धरतीको निम्ति केही आज्ञाहरू यहाँ लेखिएको छ, लेखिरहनु भएको छ है। यहाँ के छ? अब क्षमाको, परमेश्वरमा दयालुता, होइन, उहाँको क्षमा, उहाँको प्रेम उहाँले कोरिरहनु भएको छ कि म परमेश्वर, म तिमीहरूलाई क्षमा गर्छु। क्षमाको लागि उहाँले यो कोर्नुभयो। र त्यो स्त्री पनि त्यहाँ बसी उभिरही, सब गइसकेपछि प्रभुले के भन्नुभयो? अब दोबारा नगर्नु त्यस्तो पाप, तेरो पाप म पनि क्षमा गर्छु, म पनि दोस्याउँदिनँ भनेको अर्थ चाहिँ प्रभुले पनि त्यो व्यक्तिलाई, त्यो स्त्रीलाई क्षमा गरे। परमेश्वर यति दयालु हुनुहुन्छ र उहाँको राज्य, फेरि पनि परमेश्वरको राज्य यहाँमा क्षमामा दर्शाउँदछ। अब दयालुता, दयालुता हेर्नुहोस् है, दयालुता, परमेश्वरको दयालुता हामी यहाँ देख्दछौँ कि उहाँले यही वचनद्वारा पनि कि उहाँ दयालु हुनुहुन्छ, उहाँले दया गर्नुहुन्छ। भने त्यो स्त्री कहिलेदेखि पाप गरिरहेको थियो, कहिलेदेखि ऊ व्यभिचारमा परिरहेको थियो, तर प्रभुले पुरानो कुरोहरूलाई उहाँले हेर्नु भएन, तर अहिलेको कुरोलाई हेर्नुभयो र उसलाई भन्नुभयो आजदेखि पाप नगर, तर तेरो पाप क्षमा हुनेछ, क्षमा गरिदिएको छ प्रभुले यहाँ। र त्यो चाहिँ उहाँको दयालुतालाई दर्शित गर्दछ, देखाउँदछ कि परमेश्वर चाहिँ कति दयालु हुनुहुन्छ। त्यही कारण जब हामी उहाँको राज्यको खोजी गर्छौँ भने हामीले हाम्रो पुरानो पापहरूलाई साइडमा राखेर अब त्यो पाप दोबारा नगर्ने चाहिँ परमेश्वरको राज्यमा खोजी गर्ने हो है। अब मैले एक समयमा नखाने कुराहरू खान्थेँ। अब जब हामीले परमेश्वरको राज्यको खोजी गऱ्यौँ त त्यो सबै कुरोहरूलाई हामी के गर्नुपर्छ? त्याग्दै जानुपर्छ। हो, कतिचोटि हाम्रो निम्ति त्यो साह्रो गाह्रो पर्ला त्याग्नुको लागि, तर कोसिस त गर्नु सक्छौँ, कोसिस त गर्नु सक्छौँ। र परमेश्वरले भन्नुभयो, सुन्नु, परमेश्वरले यो कुरोलाई हामीलाई त्याग्नुको लागि उहाँले हामीलाई हिम्मत ताकत दिनुहुन्छ। पहिले उहाँको निम्ति एकचोटि त पाइला सारी हेर्नुहोस्, हेरौँ, र उहाँले हामीलाई के गर्नुहुन्छ? त्यो सबै कुरोबाट हामीलाई छुटकारा दिनुहुन्छ है। मैले पनि अब नसाहरू गर्थेँ एक समयमा, छोड्नु साह्रो पर्थ्यो। कतिचोटि मैले आफै आफ्नो इच्छाले छोड्नु कोसिस गरेँ, मेरो खुदको ताकतले छोड्नु कोसिस गरेँ। यो राम्रो कुरो होइन, किनकि त्यो समयमा म जब सन्डे चर्च जान्थेँ त्यो नसामै हुन्थेँ म। अब सबैले त्यहाँ प्रभुको हालेलुया गरिरहेको छ, प्रभुको प्रचार गरिरहेको छ, उहाँको आराधना गरिरहेको छ, मलाई भित्रबाट गिल्टी फिल हुने क्या हो, शरम लाग्ने, आहा उनीहरू हेर्नुहोस् प्रभुको कस्तो उयो गरिरहेको छ, म यति यार नसामा भएर परमेश्वरको गिल्टी हुन्थ्यो। तर त्यस्तो गर्दा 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 धेरैचोटि चर्चमा जान्थेँ, नसामै हुन्थेँ। तर परमेश्वरले त्यो नसा छोडाउनुको लागि जब मैले कदम बढाएँ कि प्रभु म छोड्न चाहन्छु, मेरो जीवनबाट यो निकालिदिनुहोस्, म यो नसा गर्न चाहन्न भनेर जब मैले भनेँ त मेरो मनमा एउटा कुरो आयो कि प्रार्थना बसेर चाहिँ यो कुरो छोड्ने कोसिस गरेँ। जब म प्रार्थनाको उपवास बसेर प्रार्थना बसेर एक दिन छोडेँ, मैले भने डेली गर्थेँ त्यस्तो नशा, मैले डेली है प्रतिदिनको नसामा थिएँ। मैले प्रार्थना गरेँ, प्रभु आज म शुक्रबारको दिन, शुक्रबार छ, म आजको दिन चाहिँ प्रभु खाँदिनँ, हुनसक्छ म दिनभरि खाँदिनँ, कोसिस गर्छु दिनभरि नखाए, भोलिदेखि चाहिँ मेरो निम्ति त्यो नफरतको कुरा बन्नुहोस् भनेर दिनभरि मैले प्रार्थना गरेर खाइनँ।
आमेन।
त्यो दिनभरि एकदमै तलब चाहिँ अब मरिजाउँला जस्तो तलब लाग्ने। अन्त राति पनि खाना खाएपछि अब मार्नु मन गर्ने, तर पनि भने होइन, आज चाहिँ म एक दिन चाहिँ एक कदम मेरो साथमा चल, बाइबलमा भनेको छ होइन, बाँकी 99 कदम म तेरो साथमा चल्नेछु, एक दिन चाहिँ छोडेर देखाउन भनेर पुरा उपवास र प्रार्थनाको साथ र मैले प्रार्थना गरेँ, प्रभु अब चाहिँ म छोड्छु भनेर। राति जब खाएर सुतेँ, निद्रा लाग्दैन हो, अब त्यही सोचमा आइरहेको छ, घुमिरहेको छ, अरे यार एक त मारिदिउँ, तर पनि कोसिस गरेँ, सुतेँ। भोलि बिहान उठेको त एकदमै हल्का भइरहेको छ। हो, जब मैले सोचेँ त्यो कुरोको विषयमा, ए अब त खाउला, त्यहाँदेखि चाहिँ मेरो मनमा त्यसको निम्ति नफरत पैदा भयो। त्यहाँदेखि चाहिँ मैले छोडेको यो कुरो। 2008को कुरो हो। 2008मा धेरै नसा गर्थेँ मैले सबै कुरो, के के कुरो भने अब गाँजा हो पाउँथ्यो, गोली पाउँथ्यो युएसको, त्यो रक्सी, अब जे पनि घरमा जाँडो पनि बनिन्थ्यो, जाँडो बनाएर पनि खान्थ्यो, रक्सी बाहिरको रक्सी पनि खान्थ्यो, त्यस्तो भयो। प्रभुले त्यो सबै एकैचोटि सबै छोडिदिनु भयो, छोडाइदिनु भयो। यो मेरो बिलले होइन, मेरो ताकतले होइन, तर परमेश्वरको ताकतले है। एक दिन छोड्यो बस, त्यो मेरो ताकत, तर बाँकीको पुरा दिन चाहिँ, पुरा समय चाहिँ उहाँले छोडाउनु भयो। त्यही कारण चाहिँ उहाँको दयालुताले मलाई यो काम गर्नुमा सक्नुभएको परमेश्वरको आशीर्वाद। अब अर्को कुरो हो, आफूभित्र धैर्य हुनुपर्छ। यही कुरो होइन, उदाहरण एक दिन धैर्य राखौँ न, धैर्य एक दिन धैर्य राखौँ, बाँकी परमेश्वरले के गर्नुहुन्छ, हामीलाई अगाडि बढाउनुहुन्छ। त्यागको कुरो। अब यही कुरो हो कि हामीले आफ्नो सोच विचार पनि, नराम्रो सोच विचारहरू होला हाम्रो जीवनमा, नराम्रो व्यवहारहरू होला हाम्रो, त्यो कुरोलाई चाहिँ त्याग्नु पऱ्यो। हामीले त्याग्नु। मैले पहिले अब गाली दिनँ क्या मुखबाट, एकदमै नराम्रो नराम्रो अपशब्द बोल्नु रिस उठ्यो भने पहिले गर्थेँ त्यस्तो। तर जब परमेश्वरको राज्यको बारेमा जान्नु थालेँ, त्यो त्याग पनि, त्यो कुरोहरूको पनि त्याग गर्दै जानुपर्छ। अपशब्दको कुरो त्याग गर्नुपर्छ, गलत सोच विचारहरूको त्याग गर्नुपर्छ, अर्को नखाने कुरोहरूको त्याग गर्दै जानुपर्छ। र परमेश्वरको राज्य यही भित्र छ है, यही सबै कुरोमा परमेश्वरको राज्य आउँछ, यो सबै कुरो प्रेमभित्र आउँछ। जब हामीले मेरो परमेश्वरलाई मैले प्रेम गरेको छु भने उहाँले मेरो निम्ति के गर्नुभयो, लु छोरा मैले तँलाई यति प्रेम गर्छु, उहाँको छालाभरि होइन, त्यो समयमा कोर्राको चोटमा यति डरलाग्दो कोर्रा हुन्थ्यो, त्यो अगाडि काँडी काँडी बाँधिन्थ्यो। एउटा ऐतिहासिक उयसमा मैले देखेको त्यो जमानाको कोर्रा चाहिँ मैले उयो युट्युबमा हेरेको, त्यो जमानाको कोर्राहरू चाहिँ यति डरलाग्दो अगाडि काँडै काँडा भएको, जसले चाहिँ एक हिर्कायो भने छालाभित्रै गाडिने क्या, त्यस्तो डरलाग्दो कोर्राको चोट उहाँले हाम्रो निम्ति लिनुभयो होइन। क्रुसमा उहाँले हाम्रो निम्ति सारा शरीरको एक एक कत्रा लहु, एक एक कत्रा लहु बहाउनु भयो र भन्नुभयो, हे छोरा म तँलाई यति प्रेम गर्छु। र उहाँले यति ठुलो प्रेम गर्नुहुन्छ भने के हामीले उहाँलाई यति सानो कुरोमा पनि प्रेम गर्न सक्दैनौँ? सानो कुरो छोड्नु सक्दैनौँ? अपशब्द छोड्नु पर्यो परमेश्वरको राज्यको लागि होइन। उहाँको राज्यको खोजी यही हो कि हामीले अपशब्द बोल्नु भएन, कसैलाई श्राप्नु भएन, कसैलाई नराम्रो कुरो गर्नु भएन, उसको लागि षड्यन्त्र रच्नु भएन। यो चाहिँ परमेश्वरको राज्यभित्र आउँछ। हामीले त्याग गर्नु पर्यो, हाम्रो नराम्रो कुरोहरू त्याग गरेर त्याग गर्नु पर्यो होइन। अर्को कुरो नहार्ने कुरो। केही कुरोमा पनि जब हामी मनमा प्रण गर्छौँ कि परमेश्वरको लागि यो कार्य गर्छु भने हाम्रो भित्र त्यो हारपन हुनु भएन, हार्नु भएन कि हा हुँदैन हौ, यो गर्न सकिँदैन रहेछ। परमेश्वरमा सबै कुरो सम्भव छ।
Yes.
उहाँमाथि हामी प्रार्थना गरेर हिँड्यौँ भने उहाँमाथि सम्भव छ, उहाँले गर्नु सक्नुहुन्छ। केवल केवल तपाईँले उहाँमा आफ्नो हृदय दिनुहोस्। हेर्नुहोस्, हाम्रो परमेश्वर जबरजस्तीको परमेश्वर होइन। हामीलाई रोबोट बनाउनु भएको छैन कि तपाईँलाई उयो रिमोट कन्ट्रोलले चलाउने। हामीलाई आफ्नो स्वेच्छामा राख्नु भएको छ परमेश्वरले। हाम्रो इच्छाले जब हाम्रो त्याग गर्छौँ, नराम्रो कुरोको त्याग गर्छौँ र परमेश्वर त्यसमा उहाँको राज्य हामीले पाउँछौँ। सत्यमा विश्वास गर्ने होइन, सत्यमा विश्वास गर्नु। सत्य के हो त? आज संसारले सत्यको खोजी गरिरहेको छ। कसैले ढुङ्गा मुढातिर, कसैले संसारमा होइन, कसैले चाहिँ संसारको खुसीहरूमा सत्यको खोजी गरिरहेको छ। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ एआईको विषयमा। तिनीहरूले एआईलाई नै अहिले जो निक्लेको छ एआई होइन, Intelligent,
Yeah, intelligent artificial. Intelligent artificial.
Artificial intelligence, artificial इन्टेलिजेन्सले चाहिँ उनीहरूले चाहिँ के गरिरहेको छ, तिनीहरूको सपोर्टमा कुनै पनि ईश्वर छैन तर यही ईश्वर हो भनेर उनीहरूले मानिरहेको छ आर्टिफिसियल इन्टेलिजेन्सलाई। सत्य होइन यो कुरो। सत्य के हो? जसले तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा आफ्नो एक एक कत्रा बहाएको छ, त्यो सत्य हो, त्यो प्रेम हो परमेश्वरको, त्यो सत्य हो। त्यसको खोजी आज संसारमा दुनियाँभरको होइन खोजी गरिरहेको छ, यो पो सत्य होला, त्यो पो सत्य होला, तर परमेश्वरलाई चाहिँ येशूको सत्यलाई चाहिँ कसैले खोजेको छैन। जसले खोजेको छ उनीहरू एक साइडमा छ, जसले खोजेको छैन उनीहरू एक साइडमा छ। भेडा र बाख्राको बिचमा छुट्टा छुट्टा गर्ने परमेश्वर हुनुहुन्छ। गहुँ र सामामा निफर्ने परमेश्वर हुनुहुन्छ। हामी गहुँ हौँ, हामी परमेश्वरको राज्यको अधिकारी हौँ होइन, उहाँको राज्यको। र हामी यस प्रकारले सत्यमा रहेर सत्यको विषयमा हामी खोजी गरेर परमेश्वरको राज्य खोजी गर्नु सक्छौँ। उहाँको राज्यमा छौँ हामी। र अरूको गल्ती नहेर्ने, हाम्रो जीवनमा धेरै यस्तो होला व्यक्तिहरू जसले तपाईँलाई मलाई रिस उठाउँछ, होइन? उनीहरूको गल्तीहरू हाम्रो निम्ति एउटा काँडाले घोचेको जस्तो हुन्छ, होइन? उनीहरूको गल्तीहरू देख्दाखेरि हाम्रो निम्ति एकदमै रिसको कुरा बनिन सक्छ। तर परमेश्वरको राज्यको जब हामी खोजी गर्छौँ, उहाँहरूको गल्ती हामी के गर्नुपर्छ? नजरअन्दाज गर्नुपर्छ। अब जस्तो बुढाबुढीमा, अब कोही बुढालाई नमन पर्ने कुरा बुढीले गरिरहेको छ भने त्यसमा गएर झगडा गर्ने होइन, त्यसलाई त्यो स्त्रीसँग मारपिट गर्ने होइन, तर उसको त्यो कुरोलाई नजरअन्दाज गरिदिने र धीरे धीरे उसको विषयमा सम्झाउने कि यो कुरो सही होइन भनेर, होइन? यो कुरो चाहिँ गल्ती नसहने हुनु हुँदैन, तर उनीहरूको गल्ती सहनुपर्छ। बुराइमा आनन्दित नहुने। हिजो मैले आज नै बिहान मैले न्युजमा हेर्दै थिएँ, इजरायलीलाई उयोले इरानले एट्याक गर्यो, 200वटा मिसाइलले एट्याक गर्यो। त्यसमा धेरै कुरो इन्टरसेप्ट भयो र हावामै उनीहरूलाई उडाइयो, तर 10-20 वटा जस्तो उयो चाहिँ इजरायलमा गएर त्यो ल्यान्डमा गएर ब्लास्ट भयो। त्यो समयमा चाहिँ त्यहाँको यमनको हुतीहरू, यो हमासहरू आमामा ठुलो स्क्रिन लगाएर, होइन, बाहिर ठुलो मान्छेहरू हजारौँ हजार भेला भएर ठुलो स्क्रिन लगाएर त्यो स्क्रिनमा इजरायलमा बम पड्केको हेर्दै उनीहरू खुसी मनाइरहेको थिए। बुराइमा उनीहरूको त्यहाँ इजरायलीहरूको त्यहाँ बुराइ भइरहेको छ, होइन? त्यहाँ इजरायलीहरूलाई हत्या भइरहेको छ, त्यहाँ उनीहरू खुसी मनाइरहेको छ। तपाईँले कहिले देख्नुभएको छ हुतीहरूकोमा बम पड्किँदा इजरायलीहरू खुसी भएको? उनीहरूले विरोध गरिरहेको छ कि नगर यस्तो कुरो, बेन्जामिन नेतन्याहुलाई, होइन, नगर, युद्ध नगर, युद्ध कुनै कुरोको सल्युसन होइन भनेर। तर पनि इजरायलीहरूले चाहिँ त्यस्तो सोच्छ, तर अरूकोहरू, अरू हुतीहरूको, अरू हमासहरूको सोच चाहिँ के, बम पड्क्यो भने खुसी हुने। यो चाहिँ बुराइको साथ दिने व्यक्तिहरू हुन्, भलाइको साथ दिन्छ। हामी खुसी हुनु हुँदैन, चाहे त्यो इजरायलीको व्यक्ति मरोस् या फेरि फलस्तिनको व्यक्ति मरोस्, हाम्रो निम्ति खुसीको कुरो होइन यो कुरो, हाम्रो निम्ति दुःखको कुरो हो कि त्यहाँ इजरायली जसले प्रभुलाई चिनेको छैन तिनीहरू पनि मरिरहेको छ, तिनीहरूको आत्मा पनि कहाँ गइरहेको छ? त्यो नर्कमा गइरहेको छ। किनकि येशूलाई चिनेको छैन त उनीहरूले, भले परमेश्वर पितालाई चिन्दछ तर पुत्रलाई उनीहरूले इन्कार गरिरहेको छ इजरायलीहरूले, यहुदीहरूले। त्यहाँ हुतीहरूले पनि परमेश्वरलाई नचिन्छ उनीहरूले, न येशूलाई चिन्छ, तिनीहरू पनि मरिरहेको छ। परमेश्वर चाहनुहुन्न कि कोही पनि आत्मा नष्ट भएको, हरेक आत्मा बाँचेको चाहनुहुन्छ उहाँले। त्यही कारण उहाँको राज्यमा चाहिँ बुराइमा आनन्दित नहुनुपर्ने हो। यो चाहिँ प्रेमको कुरो दर्शाउँदछ है। परमेश्वरको राज्य के हो म तपाईँलाई अन्तिम बताइदिन्छु। अब नेक्स्ट टाइम हेरौँ अर्को कुरो न्यायको विषयमा र शान्तिको विषयमा र धार्मिकताको विषयमा अर्कोचोटि हेरौँ। आज प्रेमको विषयमा मात्रै मैले तपाईँहरूलाई बताएँ, उदाहरण दिएँ, होइन? प्रेममा के के हुनुपर्ने रहेछ? अरूको निम्ति भलाइ गर्नुपर्ने, सेवा, क्षमा, दयालु, आफूभित्र धैर्य हुनु पर्यो, त्यागमा हुनु पर्यो, त्याग गर्नु पर्यो हाम्रो बुराइको चिजको, नहार्ने, कुनै पनि विषयमा हार नखाने, सत्यमा विश्वास गर्ने, अरूको गल्ती नहेर्ने र बुराइमा आनन्दित नहुने। यो कुरोहरू चाहिँ परमेश्वरको राज्यको विषयमा बताउँदछ। यो कुरो तपाईँको भित्र छ भने हामी परमेश्वरको राज्यमा छौँ भने हामी जान्न सक्छौँ।